सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
प्रदर्शनको बेलामा चाहिँ प्रदीप र जसिताको प्रेम कहानीदेखि लिएर गएर प्रदीप र जसिताका कारण लिलीबिले पनि धेरै असर पर्यो भन्नेदेखि लिएर गएर तपाईँहरूको खुबै आलोचना पनि गर्नुभयो, मिडियामा खुलेरै गर्नुभयो। त्यसलाई तपाईँले अहिले
पहिलो कुरा मैले प्रेम कहानीको बारेमा केही पनि बोलेको छैन। मैले कसलाई कहाँ कहाँ बोलेँ होइन।
त्यसको बारेमा अहिलेसम्म प्रदीपले खण्डन गरेको छैन अरे, त्यो कुरा चाहिँ आज क्लियर होस् न, किनभने प्रदीप के अरे मिलन दाईले चाहिँ खुलेरै कुरा गर्नुभएको थियो तपाईँको बारेमा, आलोचना भएको थियो।
त्यही त, त्यो एक दुईवटा न्युज देखेपछि सरसँग मेरो फोनमा पनि कुरा भएको थियो। अनि त्यसपछि अननेसेसरी हो, मैले यस्तो भनेको छैन भनेपछि मैले पनि देखाएको छैन त्यो भिजुअलमै, त्यो बोलेको चिजहरू मैले पनि देखाएको छैन। अनि त्यो हावाको कुरामा रियाक्ट गर्नु ठिक नलागेर हाम्रो फोनमा कुरा भएर होइन, सफिसियन्ट कुरा हो भनेको भनेर त्यही भएर रियाक्ट नगरेको। अनि अब सबै कुराको एकुमुलेट गर्नु पर्दाखेरि दुई चारवटा चिजमा आएर अड्किन्छ होइन। डिस्प्युटको कुराहरूमा एउटा मैले दुई तिन ठाउँमा रिपिट गर्ने गरेको छु, यदि दुईजनाको कहिले पनि झगडा पर्दैन भनेदेखि त्यहाँ के बुझ्नुपर्छ अरे भने त्यो दुईवटा मध्ये एउटाले सोचेकै छैन भन्ने बुझ्नुपर्छ क्या। यदि दुईजनाले यदि सोचिरहेको छ भने जहिले पनि दुई थरी कुरा निक्लिन्छ र त्यहाँनिर अलिअलि डिस्प्युट आउँछ नै, स्वाभाविक कुरा हो होइन। त्यही भएर हाम्रो टिममा अलिअलि कन्फ्लिक्ट आउनु भनेको चाहिँ सबैको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। त्यही भएर विचार नमिल्दाखेरि राम्रो बेटरमेन्टको लागि केही न केही भइहाल्छ। अनि अर्को कुरा भनेको रिलेसनसिपको विषयमा चाहिँ रिलेसनसिप नेभर डाइज होइन, it's been murdered with ego and एटिट्युडहरूले हो क्या होइन। त्यसलाई चाहिँ त्यसको मर्डर हुन्छ जहिले पनि सम्बन्धहरूको, मैले बुझ्दाखेरि होइन। त्यो चिजहरूलाई चाहिँ अब दुश्मनलाई सिद्ध्याउने होइन, दुश्मनीलाई सिद्ध्याउने हो भन्ने हिसाबले अगाडि बढ्नुपर्छ मेरो विचारमा। र हामी सबैजना त्यही गरिरहेको छौँ। कन्फ्लिक्ट हुन्छ किन, सबको आफ्नो आफ्नो आइडिया हुन्छ, त्यो चिजले कन्फ्लिक्ट निक्लिन्छ। त्यसपछिबाट रिलेसनलाई चाहिँ आफ्नो इगोले मर्डर गर्ने भन्दा पनि दुश्मनीको चाहिँ बरु दुश्मनीलाई चाहिँ सिद्धाउन भन्ने हाम्रो सोच हो। त्यही भएर त्यो चिजमा जानुभन्दा पनि अब नयाँ सुरुवात हुन्छ, फेरि नयाँ इनर्जी आउँछ। अब अर्को फाइनल एउटा कुरा चाहिँ के भने दुवैजना एकदम खुङ्खार बिजनेसम्यान, मिलन सर पनि हिट, म पनि एक हिसाबले हिट, फेरि एउटै फिल्मबाट पैसा कमाउनु सट्टा दुईतिर लागेर दुईजनाको छुट्टा छुट्टै कमाउने सोच होला क्या है। त्यही हो, अल्टिमेटली एउटा अब सबै चिजहरू बिर्सिनै पर्छ होइन। There is nothing in our life that doesn't change होइन, it's just sooner later क्या। कुनै पनि चिजहरू एन्ड हुन्छ, सुख पनि एन्ड हुन्छ, दुःख पनि एन्ड हुन्छ, मित्रता पनि एन्ड हुन्छ, दुश्मनी पनि एन्ड हुन्छ। त्यही हो। अब लिलीबिलीलाई विस गर्दै लभ स्टेसनलाई पनि विस गरौँ, त्यही नै हो। Thank you.
पहिलो कुरा छुट्टिएकै छैन, छुट्टिने भएदेखि म यो फिल्मको अनाउन्समेन्टमा म पहिलो कुरा आउँदै आउँदैन थिएँ, किनकि हिरो प्रदीप नै छ। र चाहिँ अघि सुदीप सरले भने जस्तो काम गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ तलमाथि हुन्छ। भविष्यमा पनि हामी काम गर्न सक्ने प्रशस्तै सम्भावना छ, राम्रो प्रोजेक्ट आएर कुरा मिल्यो भने। र जसिताको बारेमा चाहिँ नबोल्ने, जसिता हिरोइन हो, फिल्म खेल्यो, बिचरा छोरी, मेरो छोरी।
एउटै नाम हो प्रदीप खड्का, एक्लो कलाकार। अहिलेलाई मैले तपाईहरुलाई चिनाउनका लागि एक्लो कलाकार प्रदीप खड्का। अब नायिकाको कुरा गर्दाखेरि खोजी भइरहेछ, नायिका नयाँ पनि हुने सम्भावना, नायिका पुरानो स्थापित चलेका पनि हुने सम्भावना। अब लिलीबिलीको सेलिब्रेसनको कुरा हो। लिलीबिलीको अर्को निर्माता सुदीप खड्का। लिलीबिली टिमलाई धेरै धेरै बधाई। यो लिलीबिली टिम।
धन्यवाद प्रश्नको लागि। चलचित्र बनाउने क्रममा कस्तो हुन्छ भने, जस्तै मेरो कारखानादेखि मेरो एक्सपिरियन्स के रह्यो भने यो एउटा जर्नी, एउटा यात्रा हो होइन। यात्रामा टिम बन्दै जान्छ, टिम अरूसँग मिल्दै जान्छ, अरू पनि जोडिँदै जान्छ। त्यही क्रममा जस्तै मेरो कारखानामा पनि जुन मेरो प्रोड्युसर हुनुहुन्थ्यो उहाँ लिलीबिलीसँग आउनु भएन, म नयाँ टिमसँग काम गरेँ। लिलीबिली एउटा टिम बनाएर काम गरियो, फिल्म सफल पनि भयो। अब फेरि अर्को टिम भयो, मेबी नेक्स्ट टाइम म मिलनजी होइन अरू कोसँग पनि काम गर्न सक्छु होइन। सो त्यो सन्दर्भमा चाहिँ नयाँ टिम बन्दै जान्छ, नयाँ यो बन्दै जान्छ। त्यो कुनै त्यो हामीले मनमुटाव भएर यो भएर त यो यो त्यो भन्ने चाहिँ होइन त्यो। सो यो जर्नी हो, जर्नीमा नयाँ टिम बन्छ, फुट्छ, जाने त्यही क्रममा भएको त्यो फिल्म।
Thank you. Govindji.
अब यही नै हो होइन। अब यो स्पेसल हामीले भन्दा पनि अब यो उज्जवल दाईको यो ड्रिम प्रोजेक्ट हो। उहाँले 4 वर्षदेखि नै फिल्म नगरेर बसिरहनु भएको थियो र बिचमा दुई तिनचोटि भेट पनि भयो उज्जवल दाईसँग। र उज्जवल दाईले के भन्नुभयो भने मसँग एउटा राम्रो स्क्रिप्ट छ, स्टोरी छ, यदि अब यसमा प्रदीप भाइ र आरजी प्रदीप भाइले यदि खेल्ने हो भने एकचोटि मिलेर गरौँ भन्ने प्रस्ताव आइसकेपछि अब यसमा प्रदीप भाइ र म उज्जवल दाई बस त्यसरी यो मुभी बनेको हो होइन। मिलीजीसँग त मेरो सधैँ सहकार्य छँदैछ, आउने दिनमा पनि सहकार्य हुनेछ। यसमा चाहिँ त्यो के भन्छ दुईवटा मत चाहिँ छैन।
मेरो प्रश्न छ है,
हजुर।
यो कति करोडको सेलिब्रेसन हो लिलीबिलीको, त्यो चाहियो एउटा होइन। सेलिब्रेसन त मनाउनुहुन्छ, तर एउटा तपाईँहरूको कर्तव्य के हो भने फिल्मले कति व्यापार गरेको थियो आज भनिदिनु होला। र दोस्रो कुरो चाहिँ यो दुईजना प्रड्युसर बिचको जुदाइ जुन थियो नि, एउटा प्रड्युसरले हलवालाले चाहिँ पैसा रोकिदियो भने अर्कोले चाहिँ लिए भनेर इमेल गर्ने जुन चलिरहेको छ नि तपाईँहरू बिच, त्यो के हो आज क्लियरली भनिदिनु।
अब यो त खासै मलाई थाहा भएन होइन। अब मैले हलबाट पैसा उठाउनु पर्ने पैसा उठाइसकेको छु होइन। अब यो च्याप्टर सकिहाल्यो। अब त्यसपछिको हाम्रो बिचको टिमको के छलफल हो पछि छलफल हुन्छ, हिसाब किताब हुन्छ होइन। बाहिरको मोटामोटी भइसकेको छ, अब काठमाडौँको उठाउन बाँकी छ, हलबाट आउन हिसाब आउन बाँकी छ, त्यसको हिसाब क्लियर हुन्छ होइन। यो यति ठुलो यो महाभारत हो जस्तो लाग्दैन मलाई। अब यो 51 दिन मनाउने क्रममा अब अहिलेसम्म मोटामोटी ग्रस 6 करोड ग्रस गरेको ऊ छ।
नाफा कति भयो भन्न सक्नुहुन्छ?
नाफा त अब नाफा टोटल त्यही हो, अब लगाएको पैसामा ब्याज उठ्यो, त्यही हो नाफा।
त्यो माइक त्यो अहिलेको एन्सर उहाँले पनि दिँदा राम्रो हुन्थ्यो। प्लिज प्लिज।
त्यस्तो के होइन, सानोतिनो अलिकति मनमुटाव भएकै हो होइन। मनमुटाव भए पनि अझै हाम्रो धेरै कुरा मिलिसकेको छ र हामीले कतिपय हलहरूमा अझै पनि फिल्म लागिरहेछ। फिल्म उत्रिन साथै फेरि एकचोटि सबैजना बसेर इन्टरनली हामी टिममै बसेर यसलाई छलफल गरेर सर्ट आउट गर्ने भन्ने एग्री भएको छ। सो अहिले धेरै त्यो कुराहरू मिल्छ, त्यस्तो केही पनि छैन मनमुटाव।
अब यसमा अब प्रदीप भाइ राजाले अब अहिले विशेष गरेर म अगाडि फोकसमा नआउँदा जी भनेपछि अब त्यही नै हो है। नत्र मैले त भनेकै थिएँ अब यो गर्ने बेला पनि के गर्ने भन्दाखेरि अहिले के पनि नआउँदा यो म के छ म एक ठाउँमा दिन्छु, हाम्रो आफ्नो आन्तरिक विकास छँदैछ र सम्पूर्ण तपाईँ सिङ्गलै राख्नुहोस् भनेर प्रदीप भाइको दादाको सल्लाह सुझाव अनुसार नै यसरी गरिरहेको छौँ हामीले होइन। अब जसिताको कुरामा अब मैले कुरा चाहिँ गरेँ, अब जसिता पनि के भयो भने हामीले लिलिबिली हाम्रो अब लिलिबिलीबाट हिरोइन भइसकेपछि राखौँ भनेको, तर बिचमा त्यो किसिमको रेस्पोन्स केही पनि आएको छैन होइन। त्यसले गर्दा अब हामीले यता पनि खोजिरहेको छौँ, अब सकेसम्म जसिता
यसैमा एउटा कुरा, जस्तै अहिले हिरोइन कोही पनि फाइनल भएको छैन भनेको छ, जसिता फाइनल भएको न्युज तपाईँले 4-5 वटा सेयर गर्नुभएको छ क्या प्रोड्युसर तपाईँ होइन?
अब मैले अब भाइ मैले तिमीलाई भनेको छैन, अब भन्ने कसैलाई भन्ने पनि छैन, कसले भन्छ मैले फाइनल गरेँ भनेर।
होइन, फाइनलै भनिसकेपछि तपाईँले सेयर गर्नु त आधिकारिक हो नि त।
अब साथीभाइहरूले न्युज बनाउँछ त न्युज त बनाइसकेपछि इज्जत राखिदिनु पऱ्यो, सेयर त गरिदिनै पऱ्यो मैले होइन। अब न्युज साथी आउँछ, अब मैले त मेरो बाध्यता छ क्या, भाइहरूले न्युज पठाइदिनु मलाई अब सेयर गर्छ, मैले त पठाइदिनु पर्छ, त्यो त मेरो धर्म निभाउनै पर्छ मैले। म प्रोड्युसर भएकै होइन नि, म किन मलाई भएको चाहिँ म फिल्म हेरेर बस्थेँ होला नि, म फिल्म हेरेर बस्थेँ भाइ, म भएको भए त म हिरो बन्थेँ, फिल्म हेरेर बस्थेँ, म किन फिल्म बनाएर डिस्ट्रिब्युट गरेर प्रड्युस गरेर बस्थेँ, म हिरो पनि खेल्थेँ भाइ, तिम्रो म खेलिसकेको थिएँ, कहाँ कहाँ सुपर हिट मुभी हो, अवार्ड लगाएको छु, मलाई किन, मलाई पनि त्यो चाहिन्छ, म भएको होइन।
सबैजनालाई नमस्कार। पहिलो कुरा त म यहाँ आएको चलचित्र लभ स्टेसनलाई शुभकामना दिउँ मनैबाट र हाम्रै टिम गोविन्द सरले बनाउनु हुँदैछ। राति मलाई फोन गर्नुभयो, भोलि कार्यक्रम छ आइदिनु होला भनेर। र मलाई नाम पनि असाध्यै मन पऱ्यो, किनकि ल अक्षर मलाई फाप्ने यो चलचित्र डेफिनेटली हिट हुन्छ। र एउटा शुभकामना दिउँ उहाँलाई, राम्रो होस्, किनकि सबै चलचित्र चल्नुपर्छ, सबै चलचित्रले व्यापार गरिनुपर्छ भन्ने मलाई लाग्दछ। र यो 51 दिन जुन मनाउने सेलिब्रेसन चाहिँ अलिकति सरप्राइज नै भयो। तथापि हामी 51 दिन लिलिबिली पुग्न सफल भएकोमा पक्कै पनि हाम्रो मात्रै हात छैन, सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण साथीहरू जो चाहिँ नि लिलिबिलीमा आबद्ध थिए। म युकेका धेरैजना व्यक्ति जसले लिलिबिलीलाई सहयोग गर्नुभयो, जस्तै सपन दाई, श्याम दाई, कलिना, रितेश श्याम, धेरैजना व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई, दिपेश रेग्मी, उहाँहरूलाई म सम्झिन चाहन्छु मनैबाट। उहाँहरूको सहयोगले गर्दाखेरि लिलिबिली आज 51 दिन मनाउन सफल भएको छ। फेरि पनि हृदयबाट नै सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मेन त लभ स्टेसनलाई मनैदेखि धेरै धेरै शुभकामना।
Thank you, thank you. अब हजुरबुवा हजुरआमा पनि यसो छेउमा उभिदिनु पर्यो, नातिले केक काट्दै यहाँ। अब यो एकछिन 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 मिलाएर खुवाउनु। बाबाको चाहिँ मुखमा लगाइदिए पनि फरक पर्दैन। हजुर बाबालाई होला। Thank you. छोरी बाबाको चाहिँ, गोविन्द बाबाको चाहिँ मुखमा लगाइदियो त। Thank you, thank you, thank you. लिलिबिलीले सफलतापूर्वक केही हलहरूमा 51 दिन मनाएको यो उपलक्ष्यमा यो केक काट्ने काम भयो। बधाई लिलिबिली टिमलाई। अब अरू नयाँ कामहरूमा अझ बढी सफलता मिलोस्। धेरै धेरै शुभकामना।
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन, लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन। काट।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।